खास गरी तराई मधेसमा बसोबास गर्ने अनेकौं जात जाति रहेको छ, जस मध्येको एउटा जाति हो चमार समुदाय अर्थात् चमार जाति। यो जातिलाई कतिपयले मारा भन्ने गर्दछ त कतिपयले राम समेत भन्ने गर्दछ, तर खास गरी भन्ने हो भने यो जाति चमार जाति हो। यसको जुत्ता र चप्पल जुत्ताको पौराणिक पेसा रहेको छ। चप्पल जुत्ताको मर्मत गर्ने एउटा पौराणिक पेसा रहेको छ। खास गरी यो समुदायको महिलाहरूको बारेमा भन्नुपर्दा यो समुदायको महिलाहरू खास गरी सुरेनी पेसा गर्ने गर्दथ्यो, तर अहिले आएर यो पेसा पनि पूर्ण रूपमा बन्द भएकै जस्तो छ। दर्शकवृन्द, चमार समुदायको कुलदेवता बाबा रविदासको जन्म जयन्ती समारोह राजधानीमा एक भव्य समारोहको बीच मनाइएको छ। अब यो बाबा रविदासको जन्म जयन्ती समारोह कस्तो भयो हामी हेर्छौँ। यो हो शिरोमणि सन्त गुरु रविदासको 644औं जन्म जयन्ती समारोहका लागि राजधानीमा निकालिएको शोभायात्रा। यही फाल्गुन 15 गते शनिबारका दिन यो शोभायात्रा सुकेधाराबाट सुरु भई चाबिल हुँदै पुनः सुकेधारामा पुगी सभामा परिणत भएको थियो। शिरोमणि सन्त गुरु रविदासको 644औं जन्मोत्सव समारोहका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसी, विशिष्ट अतिथि राम समाज कल्याण मञ्चका अध्यक्ष सेवल राम महरा, राजनीतिज्ञ गङ्गा महरा लगायत राजन सागर, राजकिशोर रजक, हेमलाल पौडेल, मिन लामाको आतिथ्यमा सो कार्यक्रम सम्पन्न भएको हो। रविदास सेवा समाज नेपालले आयोजना गरेको सन्त गुरु रविदासको जन्मोत्सव समारोहमा राजधानीको विभिन्न क्षेत्रमा बसोबास गरी सडकको पेटीमा चप्पल र जुत्ताको मर्मत गरी जीविकोपार्जन गर्दै आइरहेका सैकडौं चमार जातिहरूको सहभागिता रहेको थियो। शिरोमणि सन्त गुरु रविदासको जन्मोत्सव समारोह नेपालको राजधानी काठमाडौँमा विगत केही वर्षदेखि मनाउँदै आइरहेका छन्। यसरी सन्त गुरु रविदासको जन्म जयन्ती समारोहका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी।
र उच्चताको आधारमा उसको उच्चताको श्रेणी जन्मन्छ। त्यसैले उहाँले भन्नुभएको थियो, एउटा उच्च जातको जसको चाहिँ नि गुण छैन, त्योभन्दा चाण्डाल जातको भयो भने जो गुणी छ त्यही ब्राह्मण हो। त्यसकारण उहाँले जो दर्शन निर्माण गर्नुभयो 644 वर्ष अगाडि, र अझ मैले काहीँ सम्झँदाखेरि उहाँको नाम रविदास पनि, उहाँ आइतबारको जन्म दिन जन्मिया हुनाले उहाँको नाम रविदास भयो। र रवि भने चाहिँ के भने संसारलाई जसरी उज्यालो दिने काम सूर्यले गर्छन्, त्यस्तै समाजमा रहेका विग्रह, समाजमा रहेका शोषण, समाजमा रहेका असमानताहरू, समाजमा रहेका व्यभिचारहरू र उच निचको भावना सम्पूर्णलाई समानताको आधारमा परिवर्तन गर्ने जो उहाँको चिन्तन र दर्शन थियो, त्यो अहिले पनि हामी कहाँ त्यत्तिकै आवश्यकता छ त्यो चिन्तनलाई अगाडि बढाउनु। अघि मैले गङ्गा महर्जीको सुन्दाखेरि मलाई ठिकै लाग्यो, तर यो व्यक्तिले अथवा राज्य संस्थाले नै एकैचोटि गर्छु भन्ने भन्दा पनि यो सामाजिक परिवर्तनको दिशालाई हामी कति प्रभावकारी बनाउन सक्छौँ भन्नेतिर हामीले सोच्नुपर्छ। किनभने समाज परिवर्तन भनेको सामाजिक संस्कृतिको परिवर्तन, सामाजिक मानसिकताको परिवर्तन, एउटाले अर्कोलाई हेर्ने दृष्टिकोणको परिवर्तन। त्यो दृष्टिकोणको परिवर्तनको निम्ति राजनीति मात्र पर्याप्त हुँदैन। हामी हाम्रो बिचमा रहेको सद्भावना, हाम्रो बिचमा रहेको मित्रता र एकले अर्कोलाई समान दृष्टिकोणले हेर्ने र कोही ठुलो होइन कोही सानो होइन, हामी सबै समान हौँ भन्ने समानताको भावना निर्माणको सबभन्दा ठुलो आवश्यकता।
कार्यक्रमका विशिष्ट अतिथि राम समाज कल्याण मञ्चका अध्यक्ष सेवलराम महराले रविदासको बारेमा यसरी भन्नुभएको थियो।
अब अपने गुरु रविदास की कहलकै कि संत सरोवर गंगा जल तास पखारू अमता दैया निर्बल भए। त रविदास बाबा के सत्संग कि रविदास बाबा के सत्संग में के हम की चाहे कहे चाहब अहाँ सबके कि रविदास बाबा की चीज रहलै, केना भेलै, की भेलै, कथी कथी कहलकै, तेकरा विषय में हम मात्र छुटगरी में मात्रै कहे चाहब कि रविदास बाबा की के हमनी सबके ई चमार समुदाय के की एगो ऊर्जा देलकै, कि बहुत ऊर्जा देलकै, कि ऊर्जा में की कहलकै कि अहाँ सब अपन समुदाय छी, अपना समुदाय उत्थान करके लेल में केना करके अहाँ सब अगाडि बढ़बै तेना करके कि ये भारत में भारते वर्ष में लागू नहीं है कि ये विश्व में लागल है कि विश्व में ये रविदास जन्म जयंती मनावे जा रहा है कि मना रहा है कि यही संदर्भ में हम की कहे चाहब कि समग्र साथी सब र समग्र मित्र सब र अपना रविदास बाबा र अपना सतगुरु के पहचान करू कि हमर सतगुरु कौन है आ कहाँ से हमन आयल छी आ कहाँ जाए के है कि ये सबके पहचान करे के लेल में हमरा अहाँ सबके बहुत जरूरी छै कि जब तक हम अहाँ सब एकरा जरूरी नहीं करबै, नहीं बुझबै, न कुछो करबै तो हमन सबके विगत के देखी कि की कहलक है कि 644 बरस कि 644 बरस के बात अभी केला हमनी सब प्रकाशित कर रहल छी कि एते 644 बरस ना अभी जिंदा है कि मरल नहीं है कि जीवित ही हो कि ओकर प्रस्ताव से, ओकर पुण्य प्रस्ताव से हम सब समाज अभी एहिमे लाग रहल छी कि साथी सब बहुत पूर्वक्ता साथी सब बहुत मंतव्य बहुत व्यक्त कलकै या बहुत निमन कहलक या जैसे हमर ये चप्पल जूता व्यवसायी संघ के साथी सब भी कहलकै, तेहने काठमांडू में भी हमर ये राम समुदाय चमार समुदाय फूट फाटमा विभिन्न ठाउँ में कि विभिन्न ठाउँ में विभिन्न चौक में विभिन्न चौराहा में कि अपन जूता पॉलिश करै छी कि जूता के डॉक्टर इंजीनियर वो अपने आप के है कि ये बुझे पड़ले हमनी सब जूता बनाबै छी, जूता मरम्मत करै छी कि अपने आप के हमनी सब इंजीनियर छी कि के लेल में हमरा पास में सिप है, हमरा पास में सब चीज है कि हम अपना सिप के धनिक छी कि सिर्फ हम केकरो तो हाथ पसारे न जाइ छी कि हाथ पसारे न जाइ छी कि चुप लगा कर कोनो कोनो ठाउँ में कोनो चौक चौराहा में हम अपन दोकान लगा दै छियै, दोकान लगेला के बाद में 2 गो 4 गो 10 गो गहकी हमर ओहनो करके आबे करते आबे करबे करै छै कि एतने ला साथी सब कि अभी सरकार के विषय के बात है कि देखियौ कि जब नेवार सबके कोन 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 कथी होइ छै तऽ राष्ट्रीय छुट्टी भए गेलै कि एम्हर छुट्टी भए गेलै कि राष्ट्रीय विदा हो गेलै कि हमनी सबके सब गोटे के प्रभावकालीन की बनाबे पड़लै कि रविदास जन्म जयंती के माघ पूर्णिमा के अवसर में, माघ पूर्णिमा के अवसर में कि नेपाल सरकार के कि सार्वजनिक विदा होय के चाहिए, सार्वजनिक विदा होय के चाहिए कि ये कुल देवता हमर बाबा साहेब अम्बेडकर के जन बाबा साहेब के हमरा कुल देवता के हमरा जन्मदिन पर ये सरकार सार्वजनिक विदा होय के चाही कि हमनी सब जोरदार सरकार जो मांग करे चाहे छी कि एतने ना सब साथी सब हम सब मिल जबै, सब साथी सब करबै तऽ सरकार बड़का चीज नहीं कि सरकार के तो हम सब तुरंत झकझका के सरकारी विधा हमनी सब साथी मिल के हमनी सब सरकारी विधा करा सकै छी कि एकरा सब साथी मिलबै तब कि एकरा एगो बहुत बहुत महत्वपूर्ण चीज है ये कि बुझे वाला बात है, ये समझे वाला बात है कि हमार रविदास गुरु महाराज जैसन व्यक्तित्व हमरा संदर्भ में हमनी सबके ओकरे कुल छियै, ओकरे बात छियै, तो वही कुल के हमनी सबके जब एगो ऊर्जा देलकै, एगो हमनी सबके बात देलकै, एगो व्यवस्था देलकै कि हम सब सब करो, कहला कि सब कहला कि जब तुम जम के करो, डर करना ही कि जम के करो, जो डर गया वो मर गया, कि जम के कीजिए।
कार्यक्रमका अतिथि राजनीतिज्ञ गंगा महराले रविदासको शब्दलाई यसरी उद्धृत गर्दै थिए।
सबैजनाको पाबन्दी। म यसैमा सद्गुरु रविदास महाराजका उद्धृत शब्द म एउटा यहाँहरूको बीचमा राख्न चाहन्छु। उहाँले भन्नुभयो, ऐसा चाहूँ राज मैं जहाँ मिले सबन को अन्न, छोट बड़े सब सम बसे, रविदास रहे प्रसन्न। त मित्रगणहरू, सद्गुरु रविदास महाराज 1370 मा जन्म लिई यो समाजमा जातपात, ऊंच नीच, भेदभाव का आवाज उठाउने पहिलो व्यक्तित्व आज 6.5 शताब्दी अगाडि जुन आवाज उठेको थियो यो समाजमा, त्यो आवाजलाई दबाइएको थियो मित्रगणहरू। र त्यो दबाइएको आवाज आज इन्डिभिजुअली तरिकाले तपाई हाम्रो समाजका बीचमा जानकारी जसरी हुँदैछ त्यसरी यो देशमा चमार जातिले मात्र होइन, यो देशमा हामीले देख्दैछौँ कि यही मञ्चमा, यही नवदुर्गा पार्टी प्यालेसमा बाहुन आएर पनि सद्गुरु रविदास महाराजको कार्यक्रममा सहभागी भई स्वीकार गरेर जानुभयो।
कार्यक्रमका सभापति तथा रविदास सेवा समाज नेपालका अध्यक्ष सिकन्दर महराले सहभागी सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्दै आफ्नो चमार जाति हरेक किसिमको भेदभावको शिकार हुँदै आइरहेको बताएका थिए।
मञ्चवासी महिला तथा सज्जनवृन्दहरूमा स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले रविदास सेवा सभा नेपालको 644 जन्मोत्सव समारोहमा उपस्थित भइदिनु भएकोमा रविदास सेवा समाज नेपालको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो समाजमा 644 वर्ष पहिले रविदास जस्तो महान समाजसेवी र सुधारक जन्मेको भए तापनि आज हाम्रो समाज व्यवस्थित हुन सकिरहेको छैन। समाजमा हामीसँग छुवाछुतको व्यवहार गरिन्छ। हाम्रो आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक र धार्मिक अवस्था निकै दयनीय छ। रविदासलाई आदर्श मानेको रूपमा ग्रहण, मानवको रूपमा ग्रहण गर्ने हामी दलित समुदाय आज पनि सडकको छेउमा गाली लाग्दो अवस्था छ। हामी अशिक्षित भएकाले आज पनि हामी जुत्ता सिलाउन, रङ पालिस गर्न सडकको छेउमा बस्नु परेको छ। ऐसा चाहु राज मैं जहाँ सबको मिले अन्न, छोट बडे सब सब बसे रविदास रहे प्रसन्न। अर्थात् म यस्तो राज्य चाहन्छु कि सबै राज्यलाई, सबैजनालाई खान लाउन पुगोस्, मिलोस्, केही ठुलो सानो नहोस्, सबैजना बराबर होस्। अघिदेखि हाम्रा माननीय अतिथिहरू सम्बोधन सुन्यौँ। दलित समुदायहरूको विकासका लागि संविधानमा केही नयाँ व्यवहारहरूको भएको सुन्यो, तर हामी दलित समुदायले त्यसको अनुभूति गर्न सकिरहेका छैनौँ। एकातर्फ सामुदायिक रूपमा हामी आफैमा सचेत छौँ भने अर्कोतर्फ हामी राज्यबाट नै विभेदको शिकार हुन पुगेका छौँ। रविदासजीलाई आदर्श मान्ने समुदाय आज यस कार्यक्रममा म आह्वान गर्दछु कि आजबाट हामी शिक्षाको विकासमा लागौँ। हामी आफ्ना छोराछोरीलाई शिक्षा देऊ, शिक्षित र क्षमतावान बनाऊ।